स्वागत छ तपाईहरुलाई नेपाली अनलाइन क्लासको आजको नयाँ भिडियोमा। आज हामी एउटा बिल्कुलै नयाँ शीर्षकमा भिडियो बनाउन गइरहेको छौँ। यो एकदम केमिस्ट्रीको भिडियो हामी बनाउँदैछौँ। केमिस्ट्रीमा पनि के, केमिस्ट्रीमा पनि अर्ग्यानिक पोर्सनमा को भिडियो हामी बनाउँदैछौँ। यो चाहिँ हामीले हाम्रो यो टार्गेटेड भिडियो को को हो भन्दाखेरि एसएससी दिनुभएको, भर्खरै एसएससी दिएर बस्नुभएको स्टुडेन्ट, जसले चाहिँ अबको हाम्रो क्याम्पसमा इन्ट्रान्सको लागि प्रिपरेसन गर्दै हुन्छ, उहाँलाई फाइदाजनक हुनसक्छ। अहिले एसएससी दिनको लागि तयारी गर्दै हुन्छ, उहाँलाई फाइदा हुनसक्छ। यस्तो स्टुडेन्टलाई हामीले लक्षित गरेर यो भिडियो बनाउँदैछौँ। आजको हाम्रो भिडियोको टपिक छ अथवा यो भिडियोमा हामी के के गर्नेछौँ भन्दाखेरि नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्डको बारेमा हामी डिस्कसन गर्नेछौँ। त्यस पछाडि हाम्रो भयो अर्ग्यानिक कम्पाउन्डको बारेमा हामी डिस्कसन गर्नेछौँ। आइयुपिसीले के गर्दैछ, आइयुपिसीको रोल के हो भन्ने कुराको हामी डिस्कसन गर्नेछौँ र फङ्सनल ग्रुपको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ। र अब सुरु गरौँ nomenclature of organic compound. Nomenclature of organic compound भनेको के हो त? वास्तवमा नोमेनक्लेचर भनेको के हो? नोमेनक्लेचर भनेको नाम राख्ने प्रक्रिया। कसको नाम राख्ने प्रक्रिया? अर्ग्यानिक कम्पाउन्डहरूको नाम राख्ने प्रक्रियालाई नै नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड भनिन्छ। अर्ग्यानिक कम्पाउन्ड भनिरहँदाखेरि के हो त अर्ग्यानिक कम्पाउन्ड भनेर क्वेसन मार्क आउन सक्छ। अर्ग्यानिक कम्पाउन्ड भनेको त्यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जो चाहिँ कार्बन र हाइड्रोजन अथवा hydrocarbon. Organic compound is a combination of carbon and hydrogen, which we can call as a hydrocarbon. Hydrogen र कार्बनको कम्बिनेसनले बनेको कम्पाउन्डलाई नै हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। तिनीहरू नर्मल्ली के हुन्छ? अर्ग्यानिक इन नेचर हुने काम गर्छ। तर एउटा स्पेसल क्वेसन के छ भनेदेखि CCl4 अथवा कार्बन टेट्राक्लोराइड पनि यसमा हामी देख्न सक्छौँ कार्बन छ तर हाइड्रोजन छैन, तर पनि यसलाई हामी के मान्न सक्छौँ? हाइड्रोकार्बनको रूपमा मान्न सक्छौँ अथवा अर्ग्यानिक कम्पाउन्डको रूपमा मान्न सक्छौँ, किनभने यसको नेचर के हो भन्दाखेरि यो अर्ग्यानिक कम्पाउन्ड हो। हाइड्रोजनको एटम नभए तापनि यसमा हामी यसलाई के मान्न सक्छौँ? अर्ग्यानिक कम्पाउन्ड मान्न सक्छौँ। अथवा यो चाहिँ एक्सेप्सन क्वेसन हो, which is consider as a hydrocarbon in or which is consider as a organic compound in भनेर अप्सनमा सोध्न सक्छ तपाईँहरूलाई। अप्सनमा कहिलेकाहीँ MG, MgO, NaO, NaO, CCl4 भनेर सोध्न सक्छ र नन भनेर सोध्न सक्छ। यतिखेर तपाईँहरूले यसमा CCl4मा अप्सन राइटको अप्सन लगाइदिनु भयो भने तपाईँहरूको यो एन्सर के हुन्छ? राइट हुन जान्छ। अब यो हामीले कुरा गर्दै छौँ नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड भनिरहँदाखेरि यो नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड नाम राख्ने काम कसले गर्दैछ त? कसले गर्दैछ? त्यो एउटा स्पेसल अर्गनाइजेसनले गर्दैछ, जसलाई भनिन्छौँ हामी आइयुपिएसी। यसको फुल फर्म हुन जान्छ International Union of Pure and Applied Chemistry. यो International Union of Pure and Applied केमिस्ट्रीले हाम्रो नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड नाम राख्ने काम गर्दैछ। अब कुरा आउँछ, नाम राख्दैछ त कसरी राख्दैछ? हाउ कसरी राख्दैछ? यहाँनिर हामीसँग अर्ग्यानिक कम्पाउन्डमा एउटा फङ्सनल ग्रुप भन्ने स्पेसल हुन्छ। त्यो फङ्सनल ग्रुपको आधारमा त्यो फङ्सनल ग्रुपलाई क्लासिफाई गरेर आइयुपिसीले के गर्दैछ? नाम राख्ने काम गर्दैछ। अब फङ्सनल ग्रुपहरू के के छन्? हामीसँग फङ्सनल ग्रुपहरू धेरै छन्, हैन? फङ्सनल ग्रुप जस्तै एल्किन, एल्किनको केसमा फङ्सनल ग्रुप के हुनसक्छ? यो बुझाउनुभन्दा अगाडि तपाईँहरूलाई म के बुझाउँछु भने फङ्सनल ग्रुप भनेको के हो? फङ्सनल ग्रुप भनेको त्यस्तो एउटा ग्रुप हो जसले अर्ग्यानिक कम्पाउन्डमा केमिकल प्रपर्टिजलाई के गर्ने काम गर्छ? स्पेसिफाई गर्ने काम गर्छ अथवा केमिकल प्रपर्टिजहरूलाई के गराउँछ भन्दाखेरि सिमिलर केमिकल प्रपर्टिजहरूलाई डिटरमाइन गराउँछ। त्यो केमिकल प्रपर्टिज कुनै पनि केमिकल कम्पाउन्डमा त्यसको प्रपर्टिज कस्तो हुने हो भनेर डिटरमाइन गराउने भनेको फङ्सनल ग्रुप हो। जबसम्म फङ्सनल ग्रुप कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा सिमिलर हुन्छ भनेदेखि त्यतिखेरसम्म त्यो अर्ग्यानिक कम्पाउन्डको के हुन्छ? केमिकल प्रपर्टिज सिमिलर हुन्छ ड्युरिङ अ केमिकल रियाक्सन। यदि फङ्सनल ग्रुप फरक पर्छ भनेदेखि के हुन्छ? केमिकल प्रपर्टिज पनि फरक पर्छ। Same functional group, same functional group, same functional group, same chemical properties, same chemical property, different functional group, different chemical properties. अब यो फङ्सनल ग्रुप भनेको त के हो? फङ्सनल ग्रुप हामीले नर्मल्ली हामी एल्केन्स यसलाई डिटरमाइन गरिन्छ कसरी? CnH H2n+1 हाम्रो यो नर्मल फर्मुला हो। अर्को के हुन्छ? एल्किन। अर्को के हुन्छ? एल्काइल। यसमा छुट्टा छुट्टै फङ्सन ग्रुप हुन्छ। जस्तै यो एल्केन्समा के हुन्छ? एउटा मात्रै कार्बन हुने काम गर्छ र अरू एसोसिएटेड हाइड्रोजन हुनसक्छ र कार्बन र हाइड्रोजनले फर्म गर्छ, के गर्छ? एउटा अर्ग्यानिक कम्पाउन्ड गर्ने काम गर्छ। एल्किनमा के हुन्छ? दुईवटा कार्बन एटम कोभ्यालेन्टली बोन्डेड, यो कोभ्यालेन्ट अथवा double bonded with each carbon atom। यो कार्बन एटमको बिचमा के हुन्छ? कोभ्यालेन्ट डबल बोन्ड हुने काम गर्छ र अरू के हुन्छ? एसोसिएटेड हाइड्रोजन फर्म भएर अर्ग्यानिक कम्पाउन्ड बनाउने काम गर्छ। सिमिलरली एल्केनमा के हुने काम गर्छ? कार्बन र कार्बनको बिचमा के हुन्छ? ट्रिपल बोन्ड भएर अर्ग्यानिक कम्पाउन्ड फर्म गरेको हुनसक्छ। जस्तै हेरौँ, हाम्रो एल्किनको लागि के हुनसक्छ? एल्किनको लागि इक्जाम्पल हेर्नुहोस् तपाईँ, H2C double bonded with CH2। यो के भयो? एउटा इक्जाम्पल भयो। एल्किनको लागि एउटा इक्जाम्पल हेर्नुहोस् तपाईँ, HC triple bond CH भयो। अर्को नर्मल्ली हाम्रो कमनली युज भइरहेको फङ्सन ग्रुप के हो भन्दाखेरि हाइड्रोक्सी फङ्सन ग्रुप हो। यसलाई हामी क्लास अफ कम्पाउन्डको रूपमा चाहिँ एल्कोहल पनि भन्दछौँ, एल्कोहल पनि भन्दछौँ। यसलाई डिनोट गर्छ कसैले? के फर्मुला डिनोट गर्छ? ओएच, ओएचले डिनोट गर्ने काम गर्छ। यसको नर्मल इक्जाम्पल के हो? CH3 CH2 OH। यो ओएच चाहिँ यहाँनिर के भयो? यहाँनिर फङ्सनल ग्रुप भयो। मैले अघि पनि भनिसकेँ, फङ्सनल ग्रुप भनेको के हो? जबसम्म फङ्सनल ग्रुप सेम हुन्छ तबसम्म सेम केमिकल प्रपर्टिज हुन्छ। डिफ्रेन्ट फङ्सनल ग्रुप हुन्छ भने डिफ्रेन्ट केमिकल प्रपर्टिज हुन्छ। त्यसरी नै यहाँ हाइड्रोक्सी पनि यहाँ के भयो? फङ्सनल ग्रुप भयो। यो ओएच फङ्सनल ग्रुप लागेको हो अथवा फङ्सनल ग्रुप लागेको केमिकल कम्पाउन्डहरूले के हुने भयो? यिनीहरूको जहिले पनि के हुने भयो? केमिकल प्रपर्टिज सेम हुने भयो। अर्को एउटा फङ्सनल ग्रुपको कुरा गर्न जाँदैछु म, त्यसलाई भन्छौँ हामी एमिनो। एमिनो, त्यसलाई के भन्छौँ? एमिनो भन्छौँ। त्यसको फङ्सनल ग्रुप भनेको के हो भन्दाखेरि NH2 हो, होइन? यसलाई हामी कम्पाउन्डको रूपमा एमाइन भन्ने काम गर्छौँ र यसको बेस्ट इक्जाम्पल भनेको CH3 CH2 र NH2 हो। यो भयो आज हामीले फङ्सनल ग्रुपको बारेमा, आइयुपिसीको बारेमा, अर्ग्यानिक कम्पाउन्डको बारेमा र नोमेनक्लेचरको बारेमा आज हामीले डिटेल रूपमा अध्ययन गरौँ। अर्को हाम्रो यसैको भिडियोमा, पार्ट 2 को भिडियोमा हामी के डिस्कसन गर्छौँ भने होमोलोगस सिरिज, हेट्रोजेनस सिरिजको बारेमा हामी डिस्कस गर्दैछौँ। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।